हुनुका साथ नेपालको उद्यमी व्यवसायी क्षमतालाई पनि सुदृढ तुल्याउन सहयोग पुग्नेछ। यस किसिमको प्रदर्शनीले रोजगारी व्यावसायिक सिपको खोजीमा रहेका युवा पिँढीका महिलालाई उद्यम र व्यवसायमा लाग्न उत्प्रेरित गर्न मिल्नेछ। यसैले महिलाहरूमा रोजगारी स्वरोजगारी सिर्जना वृद्धि गराई अर्थतन्त्रलाई आत्मनिर्भरतातर्फ अगाडि बढाउन टेवा पुग्ने भन्ने विश्वास लिएको छु। महिला उद्यमीहरूबाट उत्पादित वस्तु तथा सेवाको प्रचार प्रसार, बिक्री प्रवर्धन, बजारीकरणका लागि महासङ्घले आयोजना गरेको प्रदर्शनी सिम्पोजियमले नेपाली महिला उद्योगीहरूको व्यावसायिक सञ्जाल र सम्पर्कलाई विस्तार गर्न सहयोग पुग्नेका साथै व्यावसायिक ज्ञान तथा अनुभव आदान प्रदान गर्न सहयोग पुग्ने विश्वास लिएको छु। यस मेलाले महिला उद्यमीहरूका बीच प्रविधि तथा सिप आदान प्रदान गर्ने अवसरका रूपमा प्रदान गर्नेछ। साथै व्यवसायीबीच व्यवसायीदेखि उपभोक्तासम्मको सम्पर्क तथा समन्वयलाई विस्तार गरी लगानी र बिक्रीका लागि उत्कृष्ट अवसरको खोजी गर्न सहयोग पुग्नेछ। प्रदर्शनीका दौरानमा हुने उद्यमी व्यवसायहरूका बीचको अन्तर्क्रिया र आयात निर्यात सम्बन्धी विषयको सूचना आदान प्रदानले अन्य मुलुकका उद्यमी व्यवसायबीच व्यापारिक सहकार्य समन्वयमा पनि सघाउ पुग्नेछ। यसबाट नेपाली उत्पादनको निर्यात अभिवृद्धि गरी विदेशी लगानीकर्तालाई नेपालमा लगानीको लागि उत्प्रेरित गर्ने पनि विश्वास लिएको छु। स्वदेशभित्रै उपलब्ध कच्चा पदार्थ स्रोत साधनलाई अधिक परिचालन गरी निकासी प्रवर्धन मार्फत विदेशी मुद्राको आर्जन र रोजगारी विस्तार गर्न महिलाहरूले विशेष ध्यान दिनुपर्ने स्थिति छ। यसका लागि महिला उद्यमी व्यवसायी महासङ्घमा आबद्ध उद्यमी व्यवसायहरूले स्वदेशी श्रम, सिप, कच्चा पदार्थमा आधारित उद्यम व्यवसायको विस्तार गरी आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गर्न सहयोग पुर्याउन सबैलाई अपिल गर्न चाहन्छु। मेलामा काठमाडौँ उपत्यका लगायत सातै प्रदेशका विभिन्न जिल्लाबाट महिला उद्यमीहरूले स्थानीय स्रोत साधनबाट बनाइएका परम्परागत सिपमा आधारित उत्पादनहरूको प्रदर्शनी हुने कुराले मलाई हर्षित तुल्याएको छ। जुम्ला, हुम्ला, दार्चुला, डडेलधुरा, ताप्लेजुङ जस्ता विकट दुर्गम जिल्लाबाट पनि उद्यमशील महिलाहरू सहभागी भई आफ्ना उत्पादनहरू प्रदर्शनमा ल्याउनु भएको जानकारी पाउँदा मलाई खुसी लागेको छ। नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान अत्यन्त महत्त्वपूर्ण रहेको छ। निजी क्षेत्रले मुलुकको कुल गार्हस्थ्य उत्पादन, राजस्व सङ्कलन, रोजगारीको सिर्जनामा अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। मुलुकको आर्थिक विकासका लागि निजी क्षेत्रले पुर्याउँदै आएको योगदानको उच्च प्रशंसा गर्दै आगामी दिनमा महिलाहरूको अधिक सहभागिता हुने कुरा अझ फराकिलो र समन्वयात्मक र सन्तुलित र दिगो बनाउन सबैलाई अपिल गर्न चाहन्छु। कोभिड-19 महामारीले शिथिल बनाएको हाम्रो अर्थतन्त्रमा आउन सक्ने चुनौतीलाई सामना गर्दै अत्यावश्यकी वस्तु तथा सेवाको आपूर्ति प्रणालीलाई सुचारू राख्न सरकार र निजी क्षेत्रले उचित समन्वय सहकार्य गरेर अघि बढ्नुपर्ने खाँचो छ। यस्ता व्यापार मेला र प्रदर्शनीहरूमा स्वदेशी कच्चा पदार्थ र नेपाली मौलिक प्रविधि तथा सिपबाट उत्पादित स्वदेशी वस्तुहरूलाई प्राथमिकताका साथै समावेश गरी यस्ता वस्तुहरूको प्रचार प्रसार तथा बजार पहुँच विस्तार गर्न आवश्यक छ। यसबाट निकासी प्रवर्धनमा सहयोग पुग्नुका साथै हाम्रा दिदीबहिनीहरूले सञ्चालन गर्नुभएको साना तथा मझौला उद्योगहरूको संरक्षण र दिगो विकास समेत मद्दत पुग्नेछ। यसका लागि सरकार आवश्यक सहयोग गर्न तयार छ।